ल, आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर छलफल गर्दैछौँ जुन सुन्दैमा निकै गम्भीर लाग्छ।
हो नि।
हामीले एउटा कोरियाली धर्मशास्त्रीय लेखलाई स्रोतको रूपमा लिएका छौँ। यसले उत्तराधिकारीको अवधारणालाई केन्द्रमा राखेको छ। र यसले एउटा एकदमै आधारभूत प्रश्न सोध्छ, यो ब्रह्माण्ड, मतलब यो समय र स्थान आखिर किन अस्तित्वमा छ? यसको उद्देश्य के हो?
र स्रोतले दिने जवाफ साँच्ची नै मतलब सामान्य सोचभन्दा बिल्कुलै फरक छ।
हो।
आज हाम्रो उद्देश्य पनि त्यही हो, यो स्रोतले बुनेको तर्कको धागोलाई एक एक गरेर केलाउने। यसले सृष्टि, पुत्रको भूमिका अनि स्वतन्त्र इच्छा, पूर्वनियति जस्ता ठूला ठूला अवधारणाहरूलाई एउटै मालामा उनेको छ के।
ए, भनेपछि यो एउटा यस्तो विश्वदृष्टिकोण भयो जहाँ हरेक कुराको अस्तित्वको पछाडि एउटा महान उद्देश्य लुकेको छ।
हो, र त्यो उद्देश्य उत्तराधिकारीसँग जोडिएको छ।
ल, त्यसभए यहीँबाट सुरु गरौँ न त। स्रोतको सबैभन्दा मुख्य र अलि चकित पार्ने विचार नै यही हो जस्तो लाग्यो मलाई।
कुन चाहिँ?
ईश्वरको दोस्रो स्वरूप अर्थात् पुत्रले समय र स्थानको उत्तराधिकार पाउनको लागि आफै सृजित प्राणी बन्ने निर्णय गर्नुभयो।
हो।
एकछिन है, यसको मतलब यो ब्रह्माण्ड कुनै संयोगले बनेको होइन, तर कसैले विरासतमा पाओस् भनेरै बनाइएको थियो। यो त कुनै विशाल शाही सम्पत्ति जस्तो भयो नि।
एकदम सही तुलना हो। स्रोतले ठ्याक्कै यही भन्छ, समय र स्थान पुत्रको लागि र पुत्रद्वारा सृष्टि गरिएको थियो।
ए,
यो विचारलाई अलि गहिरिएर हेरौँ न। यसको अर्थ के हो भने पुत्र बिना सृष्टिको, मतलब यो ब्रह्माण्डको कुनै अर्थ नै छैन।
अर्थ नै छैन।
स्रोतले एउटा रमाइलो उदाहरण दिन्छ, जसरी एउटा बच्चाको लागि किनेको खेलौनाको महत्व त्यो बच्चा नहुँदासम्म अभिभावकको लागि हुँदैन नि।
हो हो
हो, त्यसरी नै यो सृष्टिको मूल्य पुत्रसँगको सम्बन्धबाट मात्र स्थापित हुन्छ। पिताले यो ब्रह्माण्डलाई माया गर्नुको कारण नै यो हो कि यो सबै एक दिन उहाँको पुत्रको सम्पत्ति बन्नेछ।
वाह, यो त सोच्ने तरिका नै अर्कै भयो। हामी सामान्यतया के सोच्छौँ भने प्रकृति आफैमा सुन्दर छ, तर यो तर्क अनुसार त यसको सुन्दरता र मूल्य पनि पुत्रसँगै जोडिएको रहेछ।
बिल्कुल।
तर यदि यो ब्रह्माण्ड एउटा उत्तराधिकार हो भने यसलाई दाबी गर्ने प्रक्रिया के हो त? कुनै के अरे कानुनी प्रक्रिया जस्तो हुन्छ कि? यो उत्तराधिकार कसरी पूरा हुन्छ?
हो, अब यहाँनिर स्रोतले एउटा एकदमै विशिष्ट र नाटकीय घटनालाई अगाडि सार्छ।
के हो त्यो?
क्रुस।
क्रुस।
हो। लेखमा भनिएको छ कि पुत्रको रगतले पहिले अर्थहीन रहेको समय र स्थानलाई मूल्य दिन्छ।
एक मिनट रोकिनुहोस् है, यो त निकै निकै ठुलो दाबी भयो नि। के यसको मतलब यो हो कि क्रुसको घटना नभएको भए यी ताराहरू, यी आकाशगङ्गाहरू, समयको यो बहाव सबै अर्थहीन हुन्थ्यो? यो त कल्पना गर्नु पनि गाह्रो छ।
हो, यो दाबी निकै ठूलो छ र स्रोतको तर्कको केन्द्रबिन्दु पनि यही हो। तर यहाँ रगतको अर्थ शाब्दिक मात्र होइन।
ए,
स्रोतले के स्पष्ट पार्छ भने महत्त्वपूर्ण कुरा भौतिक रगत होइन, तर त्यो कार्यले के प्रमाणित गर्छ भन्ने हो। त्यो प्रक्रिया जहाँ पुत्रलाई श्रापित र परित्याग गरिन्छ, त्यसले ईश्वरको प्रेम र न्यायलाई एकैसाथ प्रमाणित गर्छ।
प्रेम र न्याय एकैसाथ। स्रोतले एउटा शक्तिशाली तर्क दिन्छ। यदि प्रभु येशूको मृत्यु कुनै दुर्घटनामा भएको भए, जस्तै खै चट्याङ लागेर वा डुबेर, तब त्यो दुर्घटनाले समय र स्थानको लागि प्रायश्चित गर्ने थिएन।
ए, अब अलि प्रष्ट भयो। मतलब मृत्युको तरिका महत्त्वपूर्ण थियो।
हो,
यो कुनै आकस्मिक घटना थिएन, तर एउटा जानाजानी गरिएको स्वैच्छिक बलिदान थियो। यसैले यसको अर्थ छ, होइन त?
बिल्कुल। त्यो स्वैच्छिक छनौट नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँले त्यो श्राप लिनुभयो जुन उहाँको थिएन, र यसै गरेर उहाँले देखाइदिनुभयो कि ईश्वरको न्याय कति कठोर छ।
किनकि पापको दण्ड मृत्यु हो। सही हो। र उहाँको प्रेम कति असीम छ, किनकि उहाँले त्यो दण्ड आफै भोग्नुभयो। यही प्रेम र न्यायको प्रदर्शनले नै अर्थहीन ब्रह्माण्डलाई मूल्य र उद्देश्य दिएको हो भन्ने स्रोतको तर्क छ।
भनेपछि उत्तराधिकारको मूल्य यही बलिदानले तिरेको हो।
हो, त्यस्तै भनौँ न।
ठिक छ, यो कुरा त बुझियो। उत्तराधिकार थियो र क्रुस त्यसलाई प्राप्त गर्ने माध्यम बन्यो। तर यसको अन्तिम लक्ष्य के हो त?
के यो केवल पुत्रले सम्पत्ति पाउनको लागि मात्र थियो, वा यसको असर हामी जस्ता सृजित प्राणीहरूमा पनि पर्छ?
हो, अब यहाँनिर कुरा अझै रोचक बन्छ। स्रोतले क्रुसको घटनालाई स्वतन्त्र इच्छाको अवधारणासँग जोड्छ।
स्वतन्त्र इच्छासँग? कसरी?
तर्क यो छ कि जब सृजित प्राणीहरूले, मतलब मानिस र स्वर्गदूतहरूले प्रेम र न्यायको यो अन्तिम र सबैभन्दा शक्तिशाली प्रमाण देख्छन् नि, उनीहरू डरले होइन तर स्वेच्छाले ईश्वरको आज्ञा पालन गर्न प्रेरित हुन्छन्। उनीहरूले बुझ्छन् कि ईश्वरको नियम उनीहरूको भलाइको लागि हो।
भनेपछि यो एक किसिमको प्रेरणाको स्रोत भयो। ईश्वरले मेरो आज्ञा मान भनेर आदेश दिनुको सट्टा हेर म तिमीलाई कति प्रेम गर्छु भनेर देखाउनु भयो र त्यो देखेर प्राणीहरू आफै आज्ञाकारी बन्न चाहन्छन्।
हो, स्रोतमा वर्णन गरिएको अन्तिम लक्ष्य त्यही हो। यो स्वैच्छिक आज्ञाकारिताले उनीहरूको स्वतन्त्र इच्छालाई पूर्ण बनाउँछ।
स्वतन्त्र इच्छालाई पूर्ण बनाउँछ। यो त महत्त्वपूर्ण वाक्यांश जस्तो छ।
हो, एकदमै। यसको मतलब उनीहरूको इच्छा शक्ति यति बलियो र ईश्वरको प्रेमसँग यति एकरूप हुन्छ कि उनीहरूले फेरि पाप गर्ने छैनन्।
कहिले?
कहिले। र यो अवस्थामा पुगेपछि नै सृष्टि आफ्नो अन्तिम पूर्णतामा पुग्छ। पापलाई समय र स्थानबाट सधैँका लागि हटाइन्छ र त्यहाँ केवल छिमेकीलाई प्रेम गर्नेहरू मात्र बाँकी रहन्छन्।
तर यहाँ मलाई एउटा प्रश्नले अल्झायो।
भन्नुहोस् न।
यदि सबै कुरा स्वैच्छिक आज्ञाकारिता र स्वतन्त्र इच्छामा आधारित छ भने धर्मशास्त्रमा बारम्बार आउने पूर्व नियतिको अवधारणालाई कसरी मिलाउने? केही मानिसहरू पहिले नै मुक्तिको लागि चुनिएका छन् भन्ने विचारले यसलाई विरोधाभासपूर्ण बनाउँदैन र?
एकदम सही प्रश्न। यो सायद धर्मशास्त्रको सबैभन्दा ठूलो बहस हो र स्रोतले यसलाई सम्बोधन गर्ने प्रयास गरेको छ।
अनि के भन्छ त स्रोतले?
स्रोतको व्याख्या अलि जटिल छ। उसले भन्छ, ईश्वरले उनीहरूलाई पूर्वनियत गर्नुहुन्छ, जसले आज्ञा पालन गर्नेछन् भनेर उहाँलाई पहिले नै थाहा हुन्छ।
यो त अलि गोलमाल भएन र? यदि उहाँलाई पहिले नै थाहा छ भने के त्यो स्वतन्त्र इच्छा भयो त? यो त फिल्मको अन्त्य पहिले नै थाहा भए जस्तो भयो।
हो, यो विरोधाभास जस्तो देखिन्छ। यसलाई अझ खोलौँ है त। स्रोतका अनुसार कुनै पनि प्राणीले आफ्नै शक्तिले आज्ञा पालन गर्न सक्दैन। त्यसको लागि ईश्वरीय अनुग्रह चाहिन्छ।
ए, अनुग्रह?
तर ईश्वरले यो अनुग्रह तसैमाथि जबरजस्ती लाद्नुहुन्न। यदि कुनै प्राणीले मनैदेखि आज्ञा पालन गर्न चाहन्छ भने ईश्वरले त्यसलाई सम्भव बनाउन अनुग्रह प्रदान गर्नुहुन्छ। यहाँको जटिलता के हो भने कसले यो अनुग्रह स्वीकार गर्छ र कसले अस्वीकार गर्छ भन्ने कुरा ईश्वरलाई सृष्टि गर्नुभन्दा पहिले नै थाहा हुन्छ, तैपनि उहाँले सबैलाई सृष्टि गर्नुहुन्छ।
तर यो तर्कले ईश्वरलाई केही हदसम्म अन्यायपूर्ण देखाउँदैन र? स्रोतले यहुदा इस्कारियोतीको उदाहरण दिन्छ। यदि ईश्वरलाई थाहा थियो कि यहुदाले धोखा दिनेछ, तैपनि उहाँले उसलाई सृष्टि गर्नुभयो र चेला बन्न दिनुभयो। ओहो, यो कुरा बुझ्न साँच्चै गाह्रो छ।
गाह्रो छ र स्रोतले पनि यो मानवीय तर्कभन्दा परको कुरा हो भनेर स्वीकार गर्छ। उसको अन्तिम निष्कर्ष के छ भने मानिसले, जो माटोको भाँडो जस्तै हो, उसले कुमालेलाई तिमीले मलाई यस्तो किन बनायो भनेर प्रश्न गर्न सक्दैन।
ए।
स्रोतले पावलको उदाहरण पनि दिन्छ, जो पहिले मण्डलीलाई सताउने व्यक्ति थिए तर मुक्तिको लागि पूर्वनियत थिए। अर्कोतिर यहुदा, जो येशूको नजिकको चेला थिए तर थिएनन्।
यसले के देखाउँछ भने मानवीय दृष्टिकोणबाट को योग्य छ र को छैन भनेर छुट्याउनै सकिँदैन।
हो, यो एउटा यस्तो रहस्य हो जसलाई यो धर्मशास्त्रीय प्रणालीभित्र विश्वासद्वारा मात्र स्वीकार गर्न सकिन्छ।
ठिक छ, पूर्वनियति र स्वतन्त्र इच्छाको यो जटिलतालाई एकछिन थाँती राखौँ। अब हामी मुक्तिको प्रक्रियामा अलिक गहिरिएर जाउँ। स्रोतमा अन्तिम आदम अर्थात् कोरियालीमा माजिमाक आदम भन्ने अवधारणाको कुरा छ। यसको अर्थ के हो?
यो पनि एउटा गहिरो धर्मशास्त्रीय तर्क हो। स्रोतका अनुसार पहिलो आदमले पाप गरेर सम्पूर्ण मानवतामाथि श्राप ल्याए। त्यसैले त्यो श्राप हटाउनको लागि पुत्र आफै अन्तिम आदम बनेर आउनु पर्यो। उहाँ आदमको श्राप लिनको लागि आदम बन्नुभयो। तर यहाँ एउटा महत्त्वपूर्ण बहस छ जसलाई स्रोतले केलाउँछ।
के बहस?
प्रायश्चितले के कुरालाई ढाक्यो? केवल आत्मालाई मात्र वा आत्मा र शरीर दुवैलाई?
आत्मा र शरीर, यसमा के फरक छ र?
सामान्यतया हामी सोच्छौं कि मुक्ति भनेको त समग्र व्यक्तिको हो।
हो, तर स्रोतले यहाँ एउटा सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता देखाउँछ। उसले आत्माको लागि एउटा विशेष कोरियाली शब्द होन प्रयोग गर्छ।
होन?
यो केवल अंग्रेजीको स्पिरिट जस्तो होइन, जसले भूत प्रेत जस्तो अर्थ पनि दिन सक्छ। होनले व्यक्तिको चेतना, मन वा स्वलाई जनाउँछ, त्यो भित्री अस्तित्व जहाँबाट निर्णयहरू लिइन्छ।
ए।
स्रोतको तर्क के छ भने शरीर त केवल एउटा माध्यम हो, पाप गर्ने वास्तविक निर्णय र स्वतन्त्र इच्छाको अभ्यास होन भित्र हुन्छ।
ए, भनेपछि वास्तविक लगाई हाम्रो चेतना वा मनभित्र हुन्छ, शरीर त त्यसको परिणाम मात्र हो।
हो नि।
त्यसैले मुक्तिको केन्द्रबिन्दु पनि त्यही होन हुनु पर्यो, होइन त?
बिल्कुल। लेखकले यही तर्कलाई जोड दिन्छन्। मुक्तिको सार भनेको शरीरको भौतिक मृत्यु भोग्नु मात्र होइन, तर त्यो आत्मा वा चेतनालाई श्रापित र ईश्वरबाट परित्याग गरिएको महसुस गर्नु हो।
ए।
क्रुसमा येशूले हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो भनेर चिच्याउनुको कारण यही थियो।
हो?
त्यो क्षणमा उहाँको होनले मानवताको सम्पूर्ण पापको कारण ईश्वरबाटको बिछोड अनुभव गरिरहेको थियो। त्यो नै प्रायश्चितको सबैभन्दा गहिरो पक्ष हो भन्ने स्रोतको दाबी छ।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा हामीले के पायौं त? हामीले एउटा यस्तो रूपरेखा देख्यौं जहाँ सम्पूर्ण ब्रह्माण्ड पुत्रको लागि एउटा उत्तराधिकारको रूपमा सृष्टि गरिएको छ। त्यो उत्तराधिकार क्रुसमा गरिएको बलिदानद्वारा सुरक्षित गरिएको छ र त्यो बलिदानको प्रदर्शनले सृजित प्राणीहरूको स्वतन्त्र इच्छालाई डरले होइन, प्रेमले प्रेरित गरेर सिद्ध बनाउँछ,
जसले अन्ततः पापविहीन पूर्ण सृष्टितर्फ डोर्याउँछ।
हो, यो त एउटा निकै नै व्यवस्थित र व्यापक कथा रहेछ।
हो, यो आन्तरिक रूपमा निकै सुसंगत तर्क हो। यसले हरेक टुक्रालाई एउटा ठूलो चित्रमा जोड्ने प्रयास गर्छ, तर स्रोतले यहाँ अन्त्य गर्दैन।
ए, अझै बाँकी छ?
उसले एउटा अन्तिम विचार छोड्छ जुन साँच्ची नै सोच्न बाध्य बनाउने खालको छ।
त्यो के हो?
स्रोतले मण्डली अर्थात् विश्वासीहरूको समुदायलाई एउटा यस्तो माध्यमको रूपमा वर्णन गर्छ जसद्वारा ईश्वरको बहुआयामिक ज्ञान स्वर्गदूतहरूमाझ पनि प्रकट हुन्छ।
स्वर्गदूतहरूमाझ?
हो, र पुनरुत्थान भएका सन्तहरूको उदाहरण देखेर स्वर्गदूतहरूको पनि स्वतन्त्र इच्छा पूर्ण बनाइन्छ।
एकछिन, एकछिन। यसको मतलब मानिसको मुक्तिको कथा केवल मानिसको लागि मात्र होइन, यो त स्वर्गदूतहरूको लागि पनि एउटा पाठ वा उदाहरण हो।
हो, ठ्याक्कै त्यही। यसले एउटा यस्तो ब्रह्माण्डीय नाटक प्रस्तुत गर्दछ जहाँ मानव मुक्तिले सम्पूर्ण सृष्टिलाई असर गर्छ।
मतलब हामीले पृथ्वीमा गर्ने निर्णयहरू, हाम्रो विश्वास र आज्ञाकारिताले स्वर्गीय प्राणीहरूलाई पनि प्रभावित गर्छ?
यसले हाम्रो अस्तित्वलाई एउटा बिल्कुलै नयाँ आयाम दिन्छ। त्यसैले श्रोताका लागि छोड्नुपर्ने अन्तिम विचार यही हो।
के होला?
यदि हाम्रो ससानो जीवन र निर्णयहरूले यस्तो ब्रह्माण्डीय महत्व राख्छ भने यसले हामी आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणलाई कसरी परिवर्तन गर्ला? मानवीय कार्यहरूले यस्तो ब्रह्माण्डीय महत्व राख्नुको अर्थ के हो?